Welcome to BR Vlog 7। र आज चाहिँ फेरि तपाईँहरूलाई म डेली भ्लगमा तन्द्र बुङको सवारी गराउँदैछु है। यहाँ तन्द्र बुङ आइपुगेको छु एउटा कामले गर्दाखेरि। मजाको जग्गा रहेछ यहाँनिर, एकदम बस्ती जग्गा, यस्तै जग्गा राम्रो हुन्छ, हरियाली सारैतिर हो, एकदम प्रदूषण एकदम फ्री। यहाँनिर धेरै टुरिस्टहरू पनि आउँदो रहेछ। यहाँनिर हाम्रो एकजना हिरो छ फेरि हो। यहाँ के छ भाइ हालखबर?
क्या त चल्दैछ, के गर्नु अब जिन्दगी।
जिन्दगी यस्तै छ है,
जिन्दगी सरर र मोटर गाडीमा भने यस्तै हो।
यस्तै हो। यहाँ चाहिँ हाम्रो नरेश भाइ, अब दुईजना दाजुभाइ आज आएको कि यता। अब गाउँ बस्तीमा चाहिँ के राम्रो भन्छ नि, अब हेर्नुहोस् न, फर्सीको मुन्टाहरू टस टस परिरहेको छ है, के दामी छ। अब हेर्नुहोस् न, म त गाडी यहाँ माथि राखेको छु हो। यहाँ हाम्रो सरको गाडी चाहिँ यहाँनिर छ, नरेश भाइ यहाँ छ। ब्याकग्राउन्डमा म देखाउँछु तपाईँलाई कतिवटा के के रहेछ यहाँ, हरियाली परियालीहरू चाहिँ म देखाउँछु गाइस। यहाँ देख्नु हुँदैछ होला फर्सीको मुन्टा है। आम्मामा, यहाँ हेर्नुहोस् न, खाउँ खाउँ लाग्दो छ अब अर्काको यो है। गाउँ बस्तीमा अर्ग्यानिक भनेर चाहिँ यो चिजलाई भनिन्छ नि, यो चाहिँ प्योर अर्ग्यानिक हो, देख्नु सक्नुहुन्छ है। यहाँ ठस ठस परिरहेछ हो। अब यहाँ माथि चाहिँ अलैँचीहरू मकैहरू रहेछ। तन्द्र बुङ रहेछ यो जग्गाको नाम चाहिँ। यहाँदेखि सिधा पारी चाहिँ डुक्का बस्तीहरू छ है, डुक्का। यहाँनिर चाहिँ एउटा हेल्थ सेन्टर बनिँदैछ, यो पछाडिपट्टि छ। यहाँनिर जानुभयो, हामी चाहिँ खास आएको चाहिँ त्यहाँनिर हो। राम्रो छ, लेक लेक जग्गा होला सायद, भन्दा पनि यहाँनिर मकै त अब पुरै हरियाली भइसकेको रहेछ। मकैहरू हेर्दाखेरि त साह्रै लेक त होइन हौ है। के हो घन्टा उदास छ त हौ तिमी त, उदास छ त हौ, के भयो भन त?
अल्छी लाग्दो छिन्, जङ्गलमा ल्याएर छोडिरहेको छ। जङ्गलमा ल्याएर छोडेपछि को चाहिँ उफ्रिन्छ भने
भाइ जङ्गल नभन, यही हरियाली यो गाउँ बस्ती, यही गाउँ बस्ती छ र त सहर बसाएको मान्छे पनि छ। घन्टा तिमी ठुल्ठुलो कुरा नगर है भाइ, बजारमा बस्छौ भन्दैमा हाम्रो गाउँ बस्तीलाई चाहिँ तिमी इन्सल्ट नगर ल। गाउँ बस्ती छैन भने चाहिँ बजारको मान्छे चाहिँ फेरि सागसब्जी चाहिँ घन्टा तिम्रो बिल्डिङमा पो उमारेर खान्छौ होला। तिमीले ओभर जङ्गललाई छोडेर बस्तीमा भन्छ ओ, त्यही बस्तीमा फलेको मकै र साग पायो भने तिमी खुसी खान्छौ नि फेरि हेरै, त्यो चाहिँ नभन ल भाइ।
के हरेस ओह्रालो है ओह्रालो।
तिमी आएको थिएन? हरेस लाग्दो, यस्तोमा त माया गर्नु हुँदैन नि भाइ, गट्टङ टङ्ग कुद्नुपर्छ म जस्तो। मैले देख्नु त जङ्गली पान है, अब यसलाई लगेर जानुपर्छ, गुवा हालेर चट्ट खानुपर्छ। अनि यहाँ चाहिँ छ एउटा यो मेडिसन हो, यो सबै तपाईँले देख्नुहुँदैछ यो झारलाई हो। यो चाहिँ तपाईँको धेरै प्रकारको है रोगहरूलाई दबाई हुन्छ।
एउटा भ्लग नबनाए।
यसलाई चाहिँ यो साग चाहिँ तपाईँको यो जतिवटा प्रेसरहरू भयो, सुगरको पेसेन्टले खाने दबाई हो। यो एकदमै राम्रो हो। यसलाई चाहिँ यसको चाहिँ सब्जी बनाएर खान्छ है। यो झारको नाम चाहिँ के हो मलाई थाहा छैन र यो चाहिँ मैले खाएको छु, तर यो चाहिँ एकदमै तपाईँको हिलो नै गनाउँछ, लेउ जस्तै गनाउँछ है, तर एकदम राम्रो हुन्छ यो। यो उपयोगी हो यो कतिवटा रोगको लागि। हामीले यस्तो यो चिजहरू पनि चिन्नुपर्छ, किनभने गाउँ बस्तीमा पाइन्छ यस्तो जडीबुटीहरू। मैले यहाँ हेर्दा हेर्दा अहिले एउटा यो देखेँ, यहाँ पानको पत्ता देखेँ। अझै यहाँनिर खोज तलास गऱ्यो भने धेरै औषधि जडीबुटी पाउने चाहिँ मैले यहाँ सोचेको छु। साथी हो अर्ग्यानिक निङ्रो, गाउँ बस्तीमा पाइने फ्रेस सब्जीहरू है। यहाँ चाहिँ अलिक यो भइगएछ, साउने निङ्रो भन्छ त्यो, अब सुरु भइगयो यो पलाउनु। गाइस, र अब अर्को भिडियोमा भेटौँ है। आजलाई यति नै हो, हाम्रो बस्तीको यात्रा यहीँ सकिन्छ। अर्को पालि फेरि अर्को जग्गा देखाउनेछु। Okay, bye guys.